So hello guys, good morning, welcome back to another special video with special friend Pawan Bhandari aka Kale Panda. So right now अब चाहिँ म काममै जाँदैछु हैन, किनकि मेरो जहिले काम भनेकै काममा जाने हो। तर आज अलिकति चेन्जेस छ, किनकि जहिले मेरो इभिनिङ परिरहेको थियो, आजै अचानक मर्निङ ड्युटी पर्यो। सो राम्ररी सुत्न पनि पाएको छैन भनौँ है, किनकि राति 11 11:30 बजी ड्युटी सकिन्छ, घर पुग्दाखेरि 12 बज्छ। 12 बजेपछि खानासाना खाएर यताउति फ्रेस भएपछि 1 1:30 हुन्छ र सुत्ने कतिखेर हुन्छ। मलाई चाहिँ लाग्थ्यो कि होइन, बाहिर गएपछि काम गर्ने हो, यहाँ नेपालको जस्तै काम गर्ने हो, अलिकति सजिलो हुन्छ, पैसा धेरै कमाउँछ, जब 5-10 हजार त हो नि भनेर भन्थ्यो। तर अहिले आफै आएपछि थाहा भयो क्या, 5-10 हजार के 5 रुपियाँ कमाउन पनि कति गाह्रो हुन्छ भनेर। सो त्यही कुराहरूले चाहिँ अलिकति गाह्रो भइरहेछ मलाई भन्दा नि मभन्दा अगाडि आउनेहरूले चाहिँ कसरी गर्यो होला भनेर चाहिँ त्यो सोचिरहेको हुन्छु क्या म, तिनीहरूले त गरेकै हो यार। And hats off to you all guys है, जो चाहिँ विदेशमा बसेर काम गर्नु भइरहेछ। किनकि म नेपालमा हुँदाखेरि आफ्नै दिदी पनि बाहिर हुनुहुन्थ्यो होइन, दिदीलाई चाहिँ मैले पैसा माग्ने, यस्तो गर्ने, यो गरिदिने, ए भएन भनेर भन्थेँ। तर आज म आफै आएर चाहिँ थाहा भयो क्या कति गाह्रो हुँदो रहेछ, के हुँदो रहेछ होइन। बाहिर नेपालीहरूलाई त लास्ट मान्ने क्या यता बाहिरतिर त होइन, धेरै मेहनती गर्ने, काम गर्ने, जे कुरा पनि मन लगाएर गर्ने भन्ने क्या। किनकि मैले देखेको छु होइन, मेरो साथीहरू पनि एकदम मन लगाएर क्या पुरै मेहनतले काम गरेर आउँछ होइन। त्यो देख्दा नि प्राउड हुने, किनकि साथीलाई मात्रै मेहनत गर्छ भनेर भन्दैन क्या, त्यहाँ भनेको पुरै नेपालीलाई नै मेहनत गर्छ भनेर भनिन्छ क्या। सो दुःखको कुरा जति गरे पनि हुने एउटै हो होइन, भोग्नुपर्नेले भोगिहाल्छ, गर्नुपर्नेले गर्नै पर्छ। र आज चाहिँ अलिकति चेन्जेस के छ भने म उता साइडबाट नगएर होइन, आज नयाँ बाटोबाट जानेछु यताबाट। हेरौँ कस्तो छ, कतिखेर पुगिन्छ होइन, किनकि आफूलाई त जताबाट गए चाँडो पुग्न पाए हुन्छ जस्तो लाग्छ क्या। किनकि त्यो भनेपछि टाइम पनि बच्यो होइन, आफूले कभर पनि गर्नु मिल्यो, कतिखेर निस्केर कतिखेर पुगिन्छ भनेर नि एनालाइज गर्न पाइन्छ नि त। सो आज अलिकति ढिलो भए पनि म यता नयाँ बाटोबाटै ट्राई गर्नेछु कतिखेर पुगिन्छ भनेर। अब हामी घुम्ने भनेको त यही काममा जाने बेलामा होइन, त्योभन्दा बाँकी त टाइम पनि पाउँदैन र टाइम पाएँ भने नि त्यस्तो धेरै घुम्न निस्किनु मिल्दैन क्या नेपालमा जस्तै। किनकि अब एक दिन छुट्टी हुन्छ होइन, एक दिन छुट्टीमा अब के गर्ने, लुगा धुने कि आफू फ्रेस हुने कि नुहाइ धुवाइ गर्ने कि होइन रेस्ट गर्ने, त्यति गर्दा गर्दै टाइम सकिन्छ क्या। त्यसैले अब हेर्ने नयाँ नयाँ ठाउँ कसरी थाहा पाउने भनेपछि यही बाटोमा हो क्या, काममा जाने बेलामा। विदेशतिर त बाटोमा हिँड्न नि मजा आउने क्या, घुम्न गएको जस्तो फिल हुने क्या। तपाईँले नि हेर्न सक्नुहुन्छ होइन, बाटोहरू एकदम राम्रो छ क्या, कहीँ केही छैन होइन, पुरै क्लिन छ। त्यो हेर्दाखेरि पनि रमाइलो लाग्ने क्या, काममा गएको छ भनेर नि टेन्सन नहुने क्या, ल कस्तो चाहिँ रहेछ ठाउँ, के रहेछ होइन भन्ने टाइपको फिल आउने क्या। अब माइन्ड अलिकति म्यानिपुलेट गर्नुको लागि पनि बाटोमा यसरी हिँड्नै पर्छ क्या, किनकि भने नयाँ कुराहरू देखिन्छ होइन, त्यसमै मन भुलिन्छ क्या। त्यो भुलिसकेपछि अलिअलि दुःख भयो भने कम हुन्छ। हिँड्दा हिँड्दै म त यता केटीहरूको सामान किन्ने ठाउँतिर पो आएछ, पुरै यतानिर चाहिँ केटीहरूकै सामानहरू पाउने रहेछ। यता नि गइसक्यो होइन, त्यहाँनिर चाहिँ ज्वेलर्सहरू रहेछ, ड्रेसहरू रहेछ। अनि एउटा कुरा, विदेशमा चाहिँ तपाईँहरूले चाहिँ पैसा कसरी युज गर्नुहुन्छ नि, मलाई चाहिँ हुन्छ नि जब 1-2 रुपियाँ जस्तो लाग्ने क्या, अनि लास्टमा त्यही कन्भर्ट गर्दाखेरि चाहिँ ओह my God जस्तो हुने क्या। अब यहाँ आएर खर्च गर्ने बेलामा होइन, पसलमा जाँदा पानीकै 1 युरो पर्ने क्या, 500 ml को, अनि त्यो किनेर खाँदाखेरि होइन ठिकै हुने। अनि पछि सोच्दाखेरि चाहिँ ल एउटा पानीको 150 तिर्नुपर्छ है। यही कुरा नेपालमा हामी हुँदाखेरि जब एउटा 20-25 रुपियाँको पानीलाई 30 रुपियाँ 35 रुपियाँ भन्दाखेरि ल कति धेरै लिएको भन्ने हुन्थ्यो नि त। यहाँनिर त नहुने क्या, त्यस्तो फिलै नहुने क्या। सो नयाँ बाटोबाट निस्किँदाखेरि त यहीँ नजिकै पाएँ क्या, केही छैन, बाटो अझै याद गर्नुपर्ने छ, नयाँ नयाँ ठाउँहरू होइन, कसरी के कतिखेर पुग्छ भनेर। जोस बाहिर आएर चाहिँ नयाँ नयाँ कुरा देखेर होइन, नयाँ नयाँ कुराहरू सिकेर चाहिँ अलिकति भए नि राम्रो लागिरहेछ क्या, किनकि अलिकति भए नि एक्सपिरियन्सवाला भयो नि त। अब नेपालमा बसिरहेको भए, नेपालमा मात्रै काम गरिरहेको भए त्यो एक्सपिरियन्स चाहिँ लिन अलिकति गाह्रो नै हुन्थ्यो जस्तो लाग्थ्यो क्या, किनकि नेपालमा त खासै केही पनि थिएन होइन।
नेपालमा खासै केही थिएन भन्दा नि केही फलोअप चाहिँ हुँदैन प्रायः जे कुरामा नि, किनकि जे पनि आइदियो नि त गरिदियो ए यस्तो उस्तो भन्ने टाइपको हुन्थ्यो नि त। यहाँनिर चाहिँ सब फलोअप क्या, एउटा ड्रिङ्क्सहरूको हुन्छ नि डेटहरूदेखि लिएर सबै हेर्नुपर्ने क्या। सो गाइज मैले काम गरेको ठाउँ पनि आउनु आँटेँ है। So thank you for watching guys. यदि भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। खासै धेरै बोल्न त आउँदैन भए पनि अब होइन यसो सिक्दैछु, केही गर्दैछु, माया देखाइदिनु होला, त्यति नै भन्छु। Bye bye, take care.